विद्यार्थीहरूलाई स्वीकार्नुहोस्। म श्री कालिका देवी मा.वि. कालिमाटी रौतामाई 5 उदयपुर विद्यालयमा अध्ययनरत कक्षा 10 का छात्र रेबन राईको तर्फबाट न्यानो अभिवादन। आज मिति 2081 साल मङ्सिर 11 गतेको दिन यस विद्यालयमा हुन गइरहेको वक्तृत्वकला प्रतियोगिता कार्यक्रमको शीर्षक रहेको छ स्वास्थ्य जीवनको लागि पोषणको महत्त्व, जुन शीर्षकमा आधारित रहेर म आफ्ना भनाइहरू राख्न सभापति महोदयज्यू समक्ष अनुमति चाहन्छु। स्वास्थ्य भनेको शारीरिक, मानसिक, संवेगात्मक रूपमा तन्दुरुस्त र स्वस्थ रहनु नै स्वास्थ्य हो। स्वास्थ्य नै धन हो। त्यसैले हामीले शरीर स्वस्थ राख्न अति जरुरी हुन्छ।
बुद्धिज्म
शरीरलाई स्वस्थ राख्न सर्वप्रथम पोषणयुक्त खाना खानुपर्दछ। पोषण भनेको शरीरलाई आवश्यक पर्ने कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन युक्त सन्तुलित भोजनको प्रकार नै पोषण हो।
क्यामेरा मिलाउनु।
सबै उमेरका मानिसहरूलाई स्वस्थ र तन्दुरुस्त रहन पोषणको आवश्यकता पर्दछ।
यो आयो क्या, यसले खराब गर्यो क्या।
जस्तै उदाहरणका लागि गाडीहरू गुड्नको लागि डिजल र पेट्रोलको आवश्यकता पर्दछ भने मानिस स्वस्थ रहनको लागि पोषणको आवश्यकता पर्दछ। नेपाल सरकारको नीति अनुसार हरेक साँझ खाना पाँच भन्ने अभियान ल्याएको छ। खाना पाँच भन्ने बित्तिकै 5 पटक खानु भनिएको होइन कि 5 प्रकारका खानाहरूलाई दिनमा मिलाएर खानु भनिएको हो। ती खानाहरू के के हुन्छ? कार्बोहाइड्रेट, प्रोटिन, फलफुल, सागपात र दुधजन्य, आमाको दुधजन्य हुन्। पोषणयुक्त खानाको कमीले हाम्रो शरीरमा थकित र शिथिलता छाउँछ। विभिन्न प्रकारको रोग जस्तै हृदय रोग, स्ट्रोक, क्यान्सर, मधुमेह जस्ता रोग लाग्छ। तर पोषणयुक्त खाना खुवायो भने हाम्रो शरीर स्वस्थ र स्फूर्त रहन्छ। हामीले शरीरलाई गतिशील र चलायमान राख्न पोषणयुक्त खानाको आवश्यक पर्दछ। पौष्टिक आहार र सन्तुलित भोजनको कमी भएमा हाम्रो शरीरमा कुपोषणको जोखिम हुन्छ। कुपोषण भनेको पौष्टिक आहारको कमीले लाग्ने एक प्रकारको रोग हो, जसको कारण व्यक्तिको शारीरिक, मानसिक, संवेगात्मक, बौद्धिक विकास हुन सक्दैन। साथसाथै व्यक्तिको उचाइ, तौल वृद्धि हुन सक्दैन। यस्तो समस्या एक पुस्तादेखि अर्को पुस्तासम्म हस्तान्तरण हुँदै जान्छ। कुपोषणबाट बच्न पनि सर्वप्रथम हामीले पोषणयुक्त खाना नै खानुपर्दछ। हाम्रै पुर्खा जो हिजो शरीरलाई आवश्यक पर्ने कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन पाइने खाना मिलाएर खान्थे र उनीहरू 100-150 वर्षसम्म बाँच्थे भने अहिले हामी आफ्नो जिब्रोको स्वाद र स्वास्थ्यको ख्याल नगरिकन मिश्रण खानाको सट्टा जङ्क फुड खाइरहेका छौँ। यसले गर्दा हाम्रो शरीर बिग्रिरहेको, हाम्रो स्वास्थ्य बिग्रिरहेको छ। पोषणयुक्त खानाले हाम्रो जीव धनलाई सुरक्षित राख्छ। पोषणयुक्त खानाको महत्त्व के छ त? पोषणयुक्त खानाको महत्त्व रोगसँग लड्ने क्षमता प्रदान गर्छ, बिग्रिएको तथा नष्ट भएको तन्तुहरूको मर्मत गर्छ, शारीरिक वृद्धि विकास गर्दछ, कुपोषित हुनबाट बचाउँछ, पोषणको कमीले लाग्ने रोग विभिन्न रोगबाट बचाउँछ। सभापति महोदय, हाम्रो नेपालको परिवेशमा खानपानले गर्दा स्वास्थ्य निकै बिग्रिँदै गएको छ। किनकि यसको कारण पोषणयुक्त खाना खानुको सट्टा हामीले जङ्क फुडहरू खाइरहेका छौँ। हामीले आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन रैथाने खानाको सट्टा जङ्क फुडहरू र दुध, दही, महीको सट्टा केमिकल युक्त पेय पदार्थ जस्तै फ्यान्टा, ड्यु, कोक र बियर जस्ता पेय पदार्थ पिइरहेका छौँ। यसले गर्दा हाम्रो शरीरमा निकै क्षति पुर्याइरहेको छ। यसलाई सुधार गर्न खानुपर्ने असल खानाहरू गुलियो र चिल्लो खानेकुरा सावधानपूर्वक खाऊ। माछा मासु, दुध र माछा मासु, दही र अन्डा नियमित खाऊ। हरिया सागसब्जी र फलफुल दिनैपछि खाऊ। दाल र गेडागुडी छाकेपछि खाऊ। प्याकेट गरिएका जङ्क फुड कहिले नखाऊ। हामी जे खान्छौँ त्यही बन्छौँ, हामी जे खान्छौँ त्यही बन्छौँ। पोषणयुक्त खाना खाऊ, आफ्नो शरीर आफै जमाऊ भन्ने मेरा आफ्नो सान्दर्भिक भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।